यो चाहिँ हाम्रो गाईको फुलडाँडा हो। यता आउनु त सर, भाँडा त यहीँतिर छ केटो, यहीँतिर छ। यहाँ चाहिँ मैले अस्ति नै यो भाँडा दुईवटा भयो है, यो जाली चाहिँ ल्याएको थिएँ कि। अलिकति सर अलिकति नजिक आउँदा यो राम्रो यहाँ फुल फुल्दैछ। यो बाख्राले खायो, के गर्नु, यो नगरपालिका राम्रो बनाउने मेरो सोच छ, यसो गर्छु, उखुलेर फ्याँकिदिन्छ, मैले कति गर्नु। यो जाली मेरो घरबाट लिएर आएको, यो मेरो घरको जाली फुलेर ल्याएको मैले। यो फुल फुल्यो भने मेरो लागि हुने र त, यही ठाउँको राम्रो विकासको लागि हुने हो, किन रिस्क गर्नु। यहाँ यति राम्रो फुलिरहेको फुल उखुलेर फ्याँक्दैछ। यो हामीलाई अहिले जाली चाहिँ हाम्रो समाजसेवी दाई दिल्ली दाईले दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। मैले सिङ्गो फुल रोपेँ मैले, यो यति राम्रो फुल हो, यो शिरीषको फुल हो। आज मैले यो दिल्ली दाईको सहयोगमा, तेरो मोबाइल छ नि, बत्ती बाल्नु, अलिक बत्ती बलेन,
सकिएन बत्ती बाल्दा
यसो गरौँ त सर,
कसरी सर यहाँ हुँदैन।
हुन्छ हुन्छ, यसो गरौँ, गयो भने देखिँदैन नि त।
यहाँ गोजीमा हाल, गोजीमा हाल त देखिन्छ।
ल यसो गर्नु, यसो।
यी अब झल्ल भयो त।
ल हाम्रो दिल्ली दाईको यो सहयोगमा चाहिँ यो जाली दिनुभएको छ।
यसरी सही हो। मेरो नाम चाहिँ नली भन्दैछु तँलाई।
के हो,
त्यो भाँचेर फ्याँक्ने हो।
बाँस ल्याएको छु मैले, यो त देखाउँ। यो फुल फुल्यो भने यो ठाउँ राम्रो हुन्छ, हाम्रै लागि राम्रो हुन्छ। यो रिस गर्ने मान्छेहरू को को हो, रिस नगर्नु। झम्बल खोइ झम्बल,
ऊ
यो फुललाई जसरी पनि जोगाउँछ, आफूले रोपेको फुल माया लाग्छ। यो चाहिँ गाइघाट फुल डाँडा हो। एउटा भिडियो गइगयो त, फुल गयो, एउटा बत्ती गएको छ।
कहाँ गयो? के गर्नु? कहाँपट्टि जान्छ?
फुल चाहिँ देखाउन यसरी सर, फुल यसरी फुल चाहिँ देखाउन सर।
अँधेरो भयो कि? अँधेरो भयो। के को फुल हो यो?
यो ऊ शिरीष।
त्यो रातै फुल्ने हो
अनि यहाँ रातै फुल्यो भने कस्तो हुन्छ त, राम्रो हुँदैन। यो बाख्राले खाएको हेर्नु त सर, अलिक नजिकबाट देखाउँदा बाख्राले खाएको। त्यही भएर भयो नि त सर,
क्या हो?
अलिक भएन नि त यो।
होइन, गाड्न अलिक मजाले। अब गमाइ गाड्नु क्या, त्यो लखेर लुखुर गरेर त हुँदैन माइला। अलिक काम गरेपछि दह्रो गर्नुपर्छ कि 10 वर्ष टिक्ने। अहिले हालेर गयो भोलि लडिजान्छ, त्यो क्या काम
भोलि पनि हाम्रो बागचोरीमा श्रमदान छ
नगर्ने भनेको नि।
गर्ने,
कहाँ हो बागचौरी?
त्यो भीमदाई बस्ने ठाउँतिर
के गर्नुपर्ने त्यहाँ चाहिँ?
स्कुलको मन्दिर। यो हामीलाई जाली चाहिँ हाम्रो दिल्ली कुमार दाईले सौजन्य गर्नुभएको 600को जाली
मेरो नाम नलिन। लाइट बले अलिक गाड्न दह्रो भप्पै।
गरेको छ। यो कति काट्नु त, तर यहाँ अब जाली पो नछिर्ने भयो, ए तर चेप्टाउने हो।
यो बाख्राले नखाएका नि कति अग्लो भइसक्यो अरे, ठक्क ठक्क खाएको बाख्राले। एकछिन त यो जाली देखाउनु त, यो जाली चाहिँ हेर्नुहोस्, 600 रुपियाँको जाली हाम्रो दिल्ली दाइले दिनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद।
मेरो नाम लिनु अरे क्या माइला।
यो चाहिँ बाख्राले खाँदैन भनेर यो
त्यो दुइटामा हालेर त पुग्दैन होला माइला।
हजुर
कहाँ के पुग्छ?
कोही भयो नि
कसरी बाँध्ने त त्यहाँ? केले काट्ने त्यो तार?
चार काट्यो हो नि होइन। यति भयो त यहाँ त बाख्रा भ्याउँदैन है।
फेद चाहिँ भाँचिदियो भने सकियो।
के रहेछ त्यो भाइ चाहिँ त्यत्रो म दुःख गरेर गर्छु होइन, किलो उख्रेर फ्याँकिदिन्छ। कस्तो आरिसी मान्छेहरू छ भने, त्यत्रो दुःख गरेको छु यार यो गाउँ ठाउँ राम्रो बनाउनु भनेर। ल रगतमा हालेको
के हो? सीताराम श्रेष्ठ हाम्रो उहाँ परको भाइले पनि हेरिराख्नु भएको छ।
सीताराम श्रेष्ठ,
थाहा पाउँछस्?
हजुर
चिन्छस्?
सीताराम श्रेष्ठ। ल यति गरेर चाहिँ के होला नि होइन,
त्यो बिजुलीको व्यवस्था छैन यहाँ?
कहाँ ल्याउनु पर्ने हेर्न कामै त्यस्तो। यति बजी राम्रो हो नि।
अँ
गाडी पनि देखाइदिनु अलिकति, यता देखाउनु त
ल
हेर्नुहोस्।
गाइघाट चल।
यो काम कस्तो लाग्यो सरलाई?
एकदम राम्रो लाग्यो।
अनि यो मैले यसरी रोपेको फुलहरू चाहिँ मान्छेले यो फुल होइन जाली उख्रेर फालिदिन्छ, त्यस्तो मान्छेलाई के छ तपाईँको सुझाव?
अब त्यस्तो गर्ने मान्छेलाई गरिराख्नु दिनुपर्छ जस्तो लाग्छ म चाहिँ।
यो ठाउँ राम्रो भने मेरो लागि मात्रै होइन होइन, यो ठाउँ समग्रको लागि राम्रो होइन।
अब बुझ्दैन के गर्नु होइन, कोही बनाउने कोही बिगार्ने हुनुपर्छ। फेरि बनाउने मात्रै हो भने बनिएको बनिएको हुन्छ के, त्यही भएर बिगार्ने मान्छे पनि चाहिन्छ। यो सबै मान्छे एकै खालको हो भने काम हुँदैन, कोही बिगार्ने भत्काउने हुनुपर्छ, त्यो मात्रै बनिन्छ।
यो जाली छ, जाली हुँदैछ
त्यसैले हिजोआज म चाहिँ मान्छे सबै ठिक लाग्छ, बनाउने बिगार्ने।
यता हेर्नु त सर, यता पनि बनाएको छौँ हामीले।
लु कता कता हो लडिन्छ है के हो खोइ? यसलाई चाहिँ जाली लगाएको ए लगाएको रहेछ त। अर्को त्यो के न त्यो कुनलाई लाउनु त्यो अर्को?
त्यो अर्को माथि कहाँ मरेछ हौ,
यो त मरेछ त केटा, ओइलाइरहेछ त।
कहाँ होइन यो बेलुका चाहिँ पाएन होला।
के हो यो?
अस्ति अहिले यो लालुपाते यता देखाउँ त, पहिला हामीले एउटा आँखा लियो त्यो आँखा लियो यता। यो एउटा लागि है एकदम राम्रो हो नि।
एकदम राम्रो।
यहाँ मेरो सबैलाई बिन्ती नमस्कार छ। यो फुल चाहिँ मैले यही यो फुलडाँडा गाइघाटभन्दा माथि रहेकोलाई राम्रो बनाउनलाई लागेको रोपेको। हामीले यहाँ सयौँ बिरुवा लगाएको थिएँ, केही मऱ्यो केही बाख्राले खायो र थुप्रै फुलहरू अझै छ। कसैले पनि बिन्ती यो जाली झिकेर नलानु नफालिदिनुहोस्, मेरो बिन्ती छ। किनभने यो लग्यो भने बाख्राले खान्छ, मेरो बिन्ती छ नलानुलाई। यो एकदम हाम्रो ठाउँलाई राम्रो बनाउन हामी लागि परेको, तर यो फुल हामीले यसरी रोपेको छौँ, हामी अर्को ठाउँ पनि रोप्दैछौँ अहिले। यस्तो छ यो फुल, यो फुल राम्रो फुल्यो भने यहाँ त कति धक्कमक्क आउँछ यो गाइघाट हेर्ने ठाउँ। अझ माथि पनि पुऱ्याउँछ।